शुभ नाम?
मेरो शुभ नाम, नमस्कार। पहिला मेरो शुभ नाम रविन्द्र प्रकाश ठाकुर हो। म यही गौशाला 5 मा बस्ने विद्यार्थी हो एउटा।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म कक्षा 9B मा पढ्नुहुन्छ, इङ्ग्लिस मिडियममा।
अब 9मा पढ्नुहुन्छ।
हजुर।
विद्यालयको वातावरण के कति राम्रो छ?
विद्यालयको वातावरण त राम्रै छ, सक्दो।
टिचरहरू क्लासमा पढाउनुहुन्छ?
हुन्छ, पढाउनुहुन्छ, समय समयमा आउनुहुन्छ, समयमा जानुहुन्छ।
कति मिनटको घन्टी हुन्छ एउटा?
कति कुनै टिफिन पछिको हामीले अनुमान गरे अनुसार 40 मिनटको हुन्छ, टिफिन पहिला 45 मिनटको हुन्छ।
40 र 45 मिनटको घन्टी हुन्छ।
हजुर।
त्यो घन्टी लाग्ने बित्तिकै सरहरू क्लासमा जानुहुन्छ कि पछि जानुहुन्छ? यहाँ
2-5 मिनट लेट गरेर जानुहुन्छ।
5 मिनट लेट गरेर जानुहुन्छ।
हजुर।
जब 45 अथवा 40 मिनट समाप्त भइसकेपछि त्यो अगावै निक्लिन्छ कि ठ्याक्कै त्यो समयमा निक्लिनुहुन्छ?
घन्टी लागेपछि निस्कनुहुन्छ।
घन्टी लागेपछि जाने बेलामा समय ठिक रहन्छ उहाँहरूको, तर आउने बेलामा 5 मिनट ढिलो हुन्छ।
हजुर। हजुर। हुन्छ। हजुर।
अब यहाँको वातावरण, तपाईँहरूको खेलकुदको वातावरण के कस्तो छ यहाँ?
खेलकुद अहिले महिलाहरूको त छ, हामीहरूको केही छैन।
किन छैन तपाईँहरूको खेलकुद, किन हुँदैन?
किन छैन? विद्यार्थीले भन्नु पर्यो, अफिसमा गएर लिनु पर्यो।
यसमा धेरै किसिमको खेल हुन्छ, कुनै एउटा खेल पनि हुँदैन यहाँ?
हजुर। हुन्छ, शुक्रबार हुन्छ, कहिले वक्तृत्व कला हुन्छ, कहिले क्विज कम्पिटिसन भइरहन्छ।
भइरहन्छ। त यो फुटबल, भलिबल, क्रिकेट योहरू हुन्छ कि हुँदैन?
हजुर। त्यो राष्ट्रकपको सिल्ड भइरहेको थियो नि, माघ र फागुनतिर भइरहेको थियो। अहिले
जुन बेला तपाईँको नगर स्तरीय खेल हुन्छ अथवा राष्ट्र कप हुन्छ त्यति बेला मात्र खेल हुन्छ हैन?
हजुर। हजुर हजुर।
त्यसपछि तपाईँ खेल समाप्त भइसकेपछि यो खेल पनि विद्यालयमा इन्ड हुन्छ।
बन्द हुन्छ। हजुर।
यो विद्यालयमा जम्मा कति टिचरहरू हुनुहुन्छ जानकारी छ तपाईँको?
होला, हामीहरूले त 30-40 अनुमान अनुसार भन्न सक्छौँ।
सब विषयगत टिचरहरू छ यहाँको?
हजुर, विषयगत टिचरहरू छन्।
तपाईँहरूलाई कुट्न पनि सक्नुहुन्छ? उहाँहरू कुट्नुहुन्छ गल्ती गरेको खण्डमा?
गल्ती गरेमा उहाँहरू पनिसमेन्ट गर्न सक्नुहुन्छ।
अब धेरैजनाले कुट्यो भने तपाईँको अभिभावकहरू, स्थानीयहरू पनि आएर टिचरसँग दुर्व्यवहार गर्न सक्नुहुन्छ नि फेरि त, हैन?
हजुर।
अब यहाँको शौचालयको व्यवस्था के कति राम्रो छ?
शौचालयको व्यवस्था एकदम खराब छ। न त केही कहिलेकाहीँ साफ हुन्छ, गाँजा चुरोट सुर्तीहरू खाएर फ्याले हुन्छ। त्यताको शौचालय पनि यताको शौचालय पनि खतम छ, पुरै खतम।
यो सुर्ती र गाँजा चुरोटहरू कसले खाइदिन्छ यसमा?
अब खान्छ उता गार्डहरूले हुन्छ। विद्यालय समयमा त खानुपर्ने होइन, अब खान्छ, त्यसलाई कारबाही गर्नुपर्छ नि त्यहाँ।
अरू शौचालयमा के के पाइन्छ त्यहाँ?
एक गाँजा चुरोट त्यही सुर्तीहरू गुटकाको प्लास्टिकहरू पाइन्छ।
त्यहाँ पाइन्छ।
पाइन्छ।
त्यसमा त्यो सफाहरू हुन्छ? शौचालय सफा हुन्छ कि हुँदैन?
हुन्छ, कहिलेकाहीँ हुन्छ, तर त्यही बास आइबस्छ, गनाइ गनाइबस्छ।
ए, बास आइबस्छ। त्यो हप्तामा हुन्छ सफा कि महिनामा सफा हुन्छ यो?
हामी जाँदाखेरि 2-3 दिनमै भइरहन्छ।
महिनामा, हप्तामा
होइन, दिनमै 2-3 दिनमै भइरहन्छ।
सफा?
हजुर।
त फेरि भन्नुहुन्छ तपाईँको दुर्गन्धी त आउँछ त्यो।
आउँछ त्यहाँ,
सफा गरे तापनि दुर्गन्धी त आउँछ।
तापनि आउँछ।
राम्रोसँग सफा हुँदैन कि के कसो छ?
त्यही राम्रोसँग सफा हुँदैन, हाम्रो भनाइ छ।
तपाईँले यो गुटखा चुरोट यो भन्नुभयो नि, खान त्यहाँ फेकेको हुन्छ, फालेको हुन्छ होइन, त्यो कसले खाएको छ?
हजुर।
तपाईँहरू
अब खाएको स्कुल टाइममा त खाएको विद्यार्थीले हुन्छ, अनि स्कुल
कुनै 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 विद्यार्थीहरूले त्यस्तो प्रयोग गर्नुहुन्छ उहाँहरू कुनै गुटखा, सिगरेट, बिडी?
भएको होला, गरेको होला।
तपाईँको आफ्नो साथीभाइमा कसले देख्नु भएको छ हाम्रो क्लासमा फलानु व्यक्ति त्यो खाइरहेको छ भनेर?
हाम्रो क्लासमा त अहिले फेला परेको छैन।
छैन।
फेला परेमा हामीहरू प्रधानाध्यापकज्यूनिर लग्छौँ, पनिसमेन्ट गराउँछौँ।
यो विद्यालयमा तपाईँको मुख्यहरू होइन, जस्तै तपाईँले एउटा गुनासो गर्नुभयो शौचालय राम्रो छैन, शौचालयमा गाँजा बिडी सिगरेटहरू त्यो गुटखा भुटकाहरू त्यो पाइन्छ होइन, जसको कारणले गर्दाखेरि यहाँका जो प्र हुनुहुन्छ त्यो बाहिरको जो व्यक्तिहरू आउनुहुन्छ खेल्नको लागि त्यसलाई रोक्नको लागि गरिएको छ।
छैन। पाइन्छ। हजुर। हजुर।
अब उहाँहरूको भनाइ चाहिँ यसमा विगतमा पनि फोहोर भएको थियो केहीहरू, अब बाहिरको युवाहरू, बाहिरको खेलाडी आएर यसमा धेरै किसिमको नाना प्रकारको यहाँले त्यो राखिदिएको हुन्छ फोहोर होइन।
हजुर। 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 हजुर।
अब यदि उनीहरूलाई रोकियो भने अप्ठ्यारो त हुन्छ। अब तपाईँलाई यस विद्यालयलाई सुधार गर्नुपर्ने कुरा के के देख्नुहुन्छ तपाईँ?
सुधार गर्नुपर्ने, हामीलाई एउटै गार्ड दिएछ। हामीहरू त अब घरमै बसेका हुन्छौँ, साँझसम्म त हुन्छ, अब रातमा हुन्छ कि हुँदैन। एउटा टेटा गेट लागेछ, त्यहाँ गार्ड राख्नुपर्ने, डेबा त्यो छ नि वालहरूलाई हेर्न लागि, त्यहाँबाट हाम्रो प्रधानाध्यापकको भनाइ छ कि देवाल छर्पेर विद्यार्थीहरू आउँछ, त्यहाँ गार्ड राख्नुपर्ने हुन्छ। गार्ड राखेपछि अरू विद्यार्थी किन आउँछ र?
मतलब गार्डको व्यवस्था अरू थप दिनुपर्छ, एउटा गार्डले काम पुगिरहेको छैन।
थप दिनुपर्छ र पुगिरहेको छैन।
अब सरहरू र तपाईँको कतिको माया गर्नुहुन्छ पढाउने बेलामा?
सरहरू त राम्रै माया गर्नुहुन्छ,
यदि तपाईँलाई नबुझेको कुराहरू, नसिकेको कुराहरू दुईचोटि तिनचोटि सोद्धाखेरि सर रिसाउनु पर्ने हुन्छ?
राम्ररी बुझाउनुहुन्छ। होइन, त्यो अब बार बार नबुझेपछि कहिलेकाहीँ भइहाल्छ नि, तबखेरि मात्रै।
कतिचोटि सोध्न सक्नुहुन्छ एउटा कुरा यदि बुझ, कुनै हिसाब कुनै मेथड होइन,
हामीहरू मिनिमम 5-6 चोटि सोध्न सक्नुहुन्छ।
5-6 चोटि सोद्धाखेरि सरलाई रिस उठ्छ?
अब रिस उठ्ने सरलाई त उठिन्छ, बुझाउने सरलाई उठिँदैन।
तपाईँले 30-40वटा शिक्षक भन्नुभएको छ, महिला पुरुष दुवै मिलाएर, त्यसमा कतिजनाको स्वभाव तपाईँलाई त्यो विद्यार्थीलाई दम दिलमा भित्रमा पस्ने टिचरहरू को को हुनुहुन्छ त्यस्तो छ कुनै?
हजुर हजुर, छ नि सर।
सर
सुमित सर हुनुभयो, हाम्रो मनोज सर हुनुभयो, यताको कुन लास्ट घन्टी पढाउनुहुन्छ हाम्रो पवित्र म्याडम हुनुभयो, पूजा म्याम हुनुभयो, र एउटा नयाँ आएछ सत्येन्द्र सर हुनुभयो, हामी बिकाउ सर पनि हुनुभयो। बिकाउ सरलाई केही हाम्रो क्लास कक्षाका विद्यार्थीहरूले कम्प्लेन पनि गरेछ कि छिटो पढाइ पढाउनु भएछ भनेर।
उहाँहरू एकदम ठिक छ?
ठिक छ, पढाउनेमा ठिक छ। अब यिनीहरूको कम्प्लेन गएछ भने छिटो पढाइ भइरहेछ, तीव्र गतिले भइरहेछ के।
ए, कम्प्लेन पनि गर्नुभएको छ, ठिक छ। अहिले कुनै गुनासो अरू छ थपमा तपाईँहरूको कुनै विद्यालय सम्बन्धमा, शिक्षक सम्बन्धमा?
त्यही हाम्रो गुनासो थियो 9B को छ नि, अप्सनल म्याथ बुक उपलब्ध भएन हामीहरूको।
अप्सनल म्याथ एक्सन मिडियममा तपाईँको त बुक छैन।
हजुर, इङ्ग्लिस मिडियममा छैन।
अब बुक छैन भने केमा पढ्नुहुन्छ तपाईँहरू, कसरी पढ्नुहुन्छ त?
पढिहाल्छौँ हामीहरू, साथीसँग पढिहाल्छौँ।
कति विद्यार्थी हुनुहुन्छ तपाईँहरू?
96 जना भइहाल्छ अलि हाली।
96 जना।
हजुर,
96 जना कति पुस्तक छ त्यसमा, किताबहरू
त्यसमा विद्यार्थीहरूले आफै किनेका छन् कतिहरू।
कति छ? 96 जना कतिजनाको छ त्यो?
अब सबैको सबै त उपस्थित हुँदैन। शिक्षकले भन्नुहुन्छ बुक नभएका विद्यार्थीहरू उठौ त हामीहरू उठिहाल्छौँ, कम्तीमा 25-30 जना। हामीलाई त्यो नयाँ बिल्डिङ छ नि उता भनेको उता, त्यसमा जान आग्रह छ। त्यो बढी विद्यार्थी भएका कारणले इङ्ग्लिस मिडियममा पढ्न गाह्रो छ, इन्ट्रान्स लिन आवश्यक छ।
यदि तपाईँलाई कुनै समस्या पर्दाखेरि प्रसङ्ग तपाईँ गुनासो गर्नुहुन्छ, गुनासो सुन्नुहुन्छ समयमा सरले?
गर्नुहुन्छ सर, सुन्नुहुन्छ,
त्यसमा कुनै किसिमको शङ्का उपशङ्का त हुँदैन। अब गुनासो गरिसकेपछि सर रिसाउनुहुन्छ त्यस्तो छ कि छैन?
हुँदैन, रिसाउनुहुन्छ नभएको अवस्थाले।
दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभयो यहाँका विद्यार्थी हाम्रो गौशाला मात्र होइन, यो हाम्रो महोत्तरी जिल्लाको सबभन्दा पुरानो विद्यालयमध्ये एउटा यो श्री त्रिमावि विद्यालय छ। जुन बेलामा हामी पढे लेखेका पनि यहीबाट छौँ र त्यो बेलामा यसरी यो विद्यालयहरू थिएन, तर अहिले नयाँ किसिमको नयाँ भवन बनिराखेको छ। तर विद्यार्थीहरूले गुनासो पनि छ, यहाँका विशेष गुनासो तपाईँको शौचालय सम्बन्धमा छ। वास्तवमा यहाँका पराका यहाँका सम्बन्धित विभागलाई पनि त्यस अनिवार्य रूपमा यसमा सम्बन्धित निकायको ध्यान जानै पर्छ। त्यसमा शौचालयमा त्यो गुटकाहरू गजाहरू कहाँबाट आइरहेको छ? हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला महोत्तरी।
टिभी।